4 संसदीय समितिको नेतृत्वमा एमालेको दाबी। पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख तेस्रो साता हुँदै। अवसरवादीबाट सावधान रहनु तनहुँ पुगेर शेखर कोइरालाको आग्रह। मधेसको नाम बेचेर मन्त्री हुने तर विकासको काम नगर्ने पराजित हुने गरेका छन् प्रभु शाहको भनाई। न्यायाधीश भुवन गिरीकी पत्नी आरती पनि पक्राउ, सरकारी कागज कृत्य गरेको आरोप। खोला छेउका बस्ती हटाउने सूचना तत्काल कार्यान्वयन नगर्न अदालतको आदेश। वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै बालबालिकालाई अब क्यान्सरको औषधि निशुल्क वितरण गरिने। गीतको विरोध गर्नेको कलाचेतमाथि प्रति प्रश्न गर्न चाहन्छु। सकम्बरी गीतबारे प्रकाश सपुतले खोले मुख। दोगडा केदारमा हत्या प्रकरण, हत्या आरोपमा 2 जना पक्राउ। मुसहर टोलमा आगलागी हुँदा 8 घर जलेर नष्ट। बेनी जोमसोम सडक खण्ड दैनिक 6 घण्टा बन्द हुँदै। आज पहाडी भेगका केही ठाउँमा वर्षाको सम्भावना, तराईमा हावाहुरी चल्ने। रुसमा पुटिनका आलोचकलाई 25 वर्ष जेल चलान गरियो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 5 गते मंगलबार विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। 4 संसदीय समितिको नेतृत्वमा एमालेको दाबीको प्रसङ्गबाट। संसदको पहिलो अधिवेशन अन्त्यतिर आइपुगेका बेला मिनी संसदका रूपमा लिइने समिति गठनका लागि राजनीतिक दलहरूले छलफल अगाडि बढाएका छन्। प्रतिनिधि सभाका 10 समिति मध्ये सार्वजनिक लेखा समिति बाहेकको नेतृत्व आपसमा भागबण्डा गर्ने सत्ता गठबन्धनको तयारी रहेको छ भने एमाले संसदमा रहेको हैसियत अनुसार कम्तीमा 4 सभापति पाउनुपर्ने माग अडान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिजो सोमबार आफ्नै घरमा बैठक बस्न आएका बेला विपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले नै 4वटा संसदीय समितिमा नेतृत्व पाउनुपर्ने प्रस्ताव राखेका छन्। गठबन्धन दलका नेताहरूले भने एमालेलाई सार्वजनिक लेखा समिति सभापति मात्रै दिन सक्ने बताएका छन्। सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दललाई दिने अभ्यास रहेको छ। हामी प्रमुख प्रतिपक्ष भएका बेला सार्वजनिक लेखा समिति सभापति मात्रै दिएको थियो, अभ्यास पनि त्यही हो। यो कुरा मैले ओलीलाई स्मरण गराएको छु। बैठकमा उपस्थित काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले निषेधको राजनीति गर्न हुन्न भनेर संसदमा दलहरूको उपस्थिति अनुसार विषयगत समिति सभापति चयन गर्नुपर्ने कुरा उठेको पनि जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 15 देखि 3 दिन भारत भ्रमण गर्ने गरी सरकारले गृह कार्य अगाडि बढाएको छ। नयाँ घटनाक्रम केही नभएर सबै कुरा अहिलेको योजना अनुसार अगाडि बढे। दाहाल 15 गते बिहान दिल्लीतर्फ उड्ने सरकारी स्रोतले जानकारी दिएको छ। तेस्रो पटक प्रधानमन्त्री भएका दाहालको पहिलो विदेश भ्रमण भारतबाट हुन लागेको छ। स्रोतका अनुसार भारतको विदेश मन्त्रालयले मिति प्रस्ताव गरेर परराष्ट्र मन्त्रालयलाई पत्रचार गरे बमोजिम भ्रमण गर्न हिजो सोमबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल र नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउद बीच कुराकानी भएको थियो। भ्रमणकै गृहकार्य भइरहेका बेला काङ्ग्रेस नेता साउद आइतबार परराष्ट्र मन्त्रीमा नियुक्त भएका हुन्। परराष्ट्र मन्त्री साउदले भ्रमणको गृहकार्य भइरहे पनि मितिको सन्दर्भमा अझै छलफल चलिरहेको बताएका छन्। हामी अहिले मितिका सम्बन्धमा छलफल गरिरहेका छौँ, दुवै पक्षबाट टुङ्गो लागेपछि सार्वजनिक गर्नेछौँ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबोल गजुरेलले भ्रमणको मिति निश्चित गर्ने गृहकार्य भइरहेको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अवसरवादी चरित्रका कारण पार्टी कमजोर हुने भएकाले सचेत रहनुपर्ने बताएका छन्। तनहुँको भानु नगरपालिका 2 नारेश्वर टारमा आयोजित तरुण युवाको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुने उल्लेख गरेका छन्। पार्टीमा व्यक्तिवादी चरित्र हाबी हुँदा अवसरवादीले मौका पाइरहेका हुन्छन्। अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुन्छ। म त त्यस्ता व्यक्तिबाट सावधान भइसके, नेता कोइरालाले भने। तनहुँ क्षेत्र नम्बर 1 का आम नागरिकलाई पनि अवसरवादीबाट सचेत रहन आग्रह गर्दछु। तनहुँ 1 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार गोविन्द भट्टराईले पदमा नहुँदा विकासमा उल्लेख्य काम गरेको पनि नेता कोइरालाले जिकिर गरेका छन्। उनले काङ्ग्रेसको नेतृत्वमा यो क्षेत्रको विकास हुने भएकाले ढुक्क हुन पनि आम मतदातासँग आग्रह गरेका छन्।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले मधेसको नाम भजाएर पटक पटक मन्त्री हुने तर विकासको काम नगर्नेलाई 12-2 को उपनिर्वाचनमा बारावासीले पराजित गर्ने दावी गरेका छन्। उपनिर्वाचन 12-2 मा आमसभा तथा घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै शाहले आफू मन्त्री हुँदा मेचीदेखि महाकालीसम्म विकासका काम गरेको तर उपेन्द्र यादव पटक पटक मन्त्री हुँदा समेत काम नगरी सत्तामा रमाउने काम गरेको उनले आरोप लगाएका छन्। उपेन्द्र यादवसँग तपाईहरूले सोध्नु विकासका लागि के के काम गर्नुभयो बताउनुस्। म त मन्त्री हुँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकासको आयोजनाको निर्माण गरे। सप्तरीमै म विकासको दर्जनौं आयोजनाहरू पूरा गरे। तपाई भन्नुस्, तपाई मन्त्री हुँदा 12 रौतहट जिल्लाका लागि के के गर्नुभयो? मत माग्न आउँदा उनीहरूसँग तपाईहरू पनि सोध्नुहोला, शाहले भनेका छन्। कतिपयले भन्छन् कि यो त जातको हो रे, आँप रोप्दा फल दिन्छ भन्दैछन् तर बबुर रोप्दा फल दिँदैन। त्यसैले जातको पछाडि नकुद्न पनि उनले आग्रह गरेका छन्। उनले प्रत्येक जातिमा सही र गलत मान्छे रहेकाले सही मान्छेलाई मतदान गर्नुपर्ने र गलत मान्छेलाई बहिष्कार गर्नुपर्ने बताएका छन्। यस्ता गलत प्रवृत्तिको मान्छेलाई पराजित नगर्दासम्म विकासको कल्पना समेत गर्न नसकिने उनले बताए। हरेक निर्वाचनमा जिल्ला परिवर्तन गर्दै हिँड्ने तर विकासको काम नगर्ने उपेन्द्र जस्ता नेताहरूलाई मतदान गर्नु आवश्यक नभएको पनि शाहको भनाइ रहेको छ। वैवाहिक बलात्कारको आरोपमा पक्राउ परेका न्यायाधीश भुवन गिरीकी पत्नी आरती रावल पनि पक्राउ परेकी छिन्। सरकारी कागज कृत्य मुद्दामा फरार उनी बाँकेको नेपालगञ्जबाट पक्राउ परेकी हुन्। न्यायाधीश गिरीमाथि वैवाहिक बलात्कारको मुद्दा दर्ता गराएकी गिरी पत्नी आरतीलाई जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले आइतबार पक्राउ गरेर सरकारी कागज कृत्य गरेको अर्को मुद्दामा पक्राउ गरिएको बाँके प्रहरीले जानकारी दिएको छ। बाँके जिल्ला अदालतबाट सरकारी कागज कृत्यमा पक्राउ पुर्जी जारी भए पनि उनी लामो समयसम्म फरार रहेकी थिइन्। कपिलवस्तु अदालतमा रहेका गिरी कास सरुवा मिलाएर न्याय परिषद काठमाडौँमा गएको समयमा एक साता अघि पक्राउ परेका थिए। रावललाई सोमबार अदालतबाट 7 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान सुरु गरेको बाँके प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात कृत्य गरेको अभियोगमा रावललाई यसअघि नै पक्राउ गर्न बाँके जिल्ला अदालतले अनुमति दिएको थियो। आरतीमाथि न्यायाधीश गिरीका आफन्तले गाली बेइज्जतीको कम्तीमा 5वटा मुद्दा बाँके जिल्ला अदालतमा दर्ता गराएका छन् भने न्यायाधीश गिरीले दर्ता गराएको आरतीसँग सम्बन्ध विच्छेदको मुद्दा पनि जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। सुर्खेतबाट 5 वर्ष अघि परिचित गिरी र रावलले दोस्रो बिहे गरे पनि त्यसयता सम्बन्ध राम्रो रहेको छैन। सुर्खेतपछि बाँके, कैलाली, कपिलवस्तु, काठमाडौँ सबै ठाउँ पुगे पनि उनीहरू बीचको विवाद चलिरहेको छ। पछिल्लो पटक रावलले काठमाडौँमा गिरीले इच्छा विपरीत यौन शोषण गरेको आरोप समेत लगाएकी थिइन्। सुकुम्बासी बस्ती खाली गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तर्कालीन अन्तरिम आदेश गरेको छ। न्यायाधीश द्वय दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले यस्तो आदेश दिएको उच्च अदालतको वेबसाइटमा उल्लेख रहेको छ। जानुका पोखरेल लगायतले महानगरको सूचना कार्यान्वयन नगर्न आदेश माग्दै दिएको रिटमा यसअघि एकल इजलासले अन्तर्कालीन अन्तरिम आदेश माग गरेको थियो। सोही आदेशलाई निरन्तरता दिँदै आजको इजलासले अर्को पेशी तोकेको हो। वैशाख 13 गते अर्को पेशी तोक्दै दुवै पक्षलाई बहसका लागि बोलाइएको छ। दुवै पक्षको बहस सुनेपछि अदालतले यो महानगरको सूचना कार्यान्वयन गर्ने वा नगर्ने भनेर अर्को आदेश गर्नेछ। चैत 11 गते काठमाडौँ महानगरले खोला किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो। सूचनामा नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउनु भनी सूचना जारी गरेको थियो। सोमबारको आदेशसँगै बस्ती हटाउन महानगरले तत्काल डोजर चलाउन नपाउने भएको छ। सरकारले वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। 6 देखि 55 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 12 देखि 55 महिना उमेरसम्मका बालबालिकालाई जुकाको औषधि पनि खुवाइने मन्त्रालयले जनाएको छ। आफ्ना बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन पनि मन्त्रालयले आग्रह गरेको छ।
नेपाली बालबालिकाले क्यान्सरको औषधि निशुल्क पाउने भएका छन्। बालबालिकाको क्यान्सरमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले कान्ति बाल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र अन्य सरकारी तथा गैर सरकारी अस्पतालमा उपचार गरेका क्यान्सर पीडित बालबालिकाले क्यान्सर रोग विरुद्धको औषधि निशुल्क रूपमा पाइने जानकारी प्राप्त भएको छ। प्रकाश सपुतको शब्द, संगीत तथा स्वरमा रहेको गीत सकम्बरी यति बेला चर्चाको केन्द्रमा रहेको छ। कतिपयले यो गीत नारी दोषी भएको भन्दै विरोध गरिरहेका छन् भने कतिपयले सपुतको समर्थन पनि गरिरहेका छन्। गीतले महिलालाई होचाएको भन्दै सामाजिक सञ्जालमा कतिपयले विरोध गरिरहेका छन्। पारिजातद्वारा लिखित चर्चित उपन्यास सिरिजको फुलको शीर्ष पात्रको नामलाई लिएर सपुतले पात्र स्थापना गरेका छन्, तर सकम्बरीको चित्रण गीतमा उपयुक्त नभएको भन्ने आरोप लागेको छ। यो आरोप प्रत्यारोपका बीचमा रिलिज भएदेखि नै यो गीत नेपाल युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा रहेको छ। सपुतले अघिल्लो पटक ल्याएको गीत पीरले पनि चर्चा बटुलेको थियो। माओवादी पार्टीको कोणबाट त्यति बेला सपुतको विरोध भएको छ। नेपालमा चर्चा भइरहेका गायक सपुत चाहिँ साङ्गीतिक टुरका लागि यति बेला अमेरिकामा रहेका छन्। पछिल्लो विरोधलाई कसरी लिनुहुन्छ त भन्ने पत्रकारको प्रश्नमा उनी भन्छन्, कुनै गीत बनाउँदा होस् या फेसबुकमा स्ट्याटस लेख्दा यस्ता आरोप प्रत्यारोप र विचार विमर्श हुने गर्छन्। क्रिया गरेपछि त्यसमा प्रतिक्रिया हुन्छ, तर हाम्रो जस्तो अस्थिर र मिश्रित समाजमा राजनीतिक रूपमा विचलित र निराशावादी समयमा रहेको देश तथा समाजले लय नपक्रिसकेको अवस्थामा साना साना कुरामा यो सही हो कि गलत हो भन्ने विषयमा चर्चा हुनु स्वाभाविक रहेको छ। सामाजिक सञ्जालमा विचार राख्दा जता हावा चल्छ उतै लाग्ने एउटा झुन्ड रहेको छ, अर्को झुन्ड चाहिँ उल्टो गतितिर बगियो भने अरूभन्दा विशेष भइन्छ भन्ने रहेको छ। यसमा हाम्रा कतिपय कुराहरू विषयान्तर हुने गर्छन्। मुख्य मुद्दाहरू हल्का रूपमा सल्टिन्छन् र बिलाउँछन्। मुद्दालाई एउटा चिजमा पुर्याउनु पर्ने, तर उल्टो सुल्टो हावा चलेर विषयहरू नै कता कता भुमारीमा परिरहेका हुन्छन्। केही कथित नारीवादीले जुन कोणबाट कुरा उठाइरहनु भएको छ, उहाँहरू पनि पितृसत्तात्मक सोच राख्ने पुरुषहरू जस्तै सकम्बरी र उसको गतिविधिलाई मात्र निहालेर उहाँहरू अगाडि बढिरहनु भएको छ। खासमा सकम्बरी अर्थात् फुलमाया पात्र मार्फत पुरुष चरित्रहरूलाई राम्री केटी देख्ने बित्तिकै हामीमा आउने दृष्टिकोण र अहिलेको समाजमा केही महत्त्वाकांक्षी महिलालाई प्रस्तुत गरेका छौँ। 15 मिनेटको गीतमा धेरै पात्र मिसाइएर र धेरै घटनाक्रम देखाइँदा मान्छे अल्मलिनु स्वाभाविक रहेको छ, तर विषयका हिसाबले जुन कोणबाट हेरिएको छ अत्यन्तै सङ्कुचित दृष्टिकोण रहेको प्रकाश सपुतको धारणा रहेको छ। बैतडीको दोगडा केदार गाउँपालिका 8 काला गाउँका 37 वर्षीय वासुदेव जोशीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने सोही ठाउँका 24 वर्षीय महेन्द्र विष्ट र 28 वर्षीय धनमती भण्डारी रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर साईले जानकारी दिएका छन्। मृतक जोशीका दाई पुष्पराज जोशीले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा विष्ट र भण्डारी विरुद्ध किटानी जारी दिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। जोशीको शनिबार राति धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। महेन्द्रले चक्कु प्रहार गरी वासुदेवको हत्या गरेको र धनमतीले वासुदेवको हत्या भएको पहिलो खबर घर परिवारलाई गरेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। कोशी गाउँपालिका हरिहरपुर 7 वडा स्थित मुसहर टोलमा भएको आगलागीबाट 8 घर जलेर नष्ट भएका छन्। हिजो दिउँसो भएको आगलागीबाट स्थानीयवासीको लत्ता कपडा, भाँडाकुँडा र भएका अन्न जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। आगलागीबाट घर जलेर नष्ट भएपछि 8 घरका 34 परिवार विस्थापित भएको नेकपा एमाले कोशी गाउँ कमिटिका अध्यक्ष रामखेलन शाहले जानकारी दिएका छन्। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक सोमबारदेखि दैनिक 6 घण्टा यातायात सेवा बन्द हुन थालेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 रूपसे झरना क्षेत्रमा पहिरो रोकथाम, बेली ब्रिज निर्माण र सडक विस्तारका लागि यातायात सञ्चालन गर्ने समय तालिका बनाइएको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले 2080 वैशाख 4 देखि 20 गतेसम्म बिहान 6 देखि 9 र दिउँसो 1 देखि 3 बजेसम्म यातायात आवतजावत बन्द गरेर निर्माण गरिने जानकारी दिएका छन्। यसअघि 2079 चैत 3 गतेदेखि 14 गतेसम्म रूपसे खण्डमा सोही समयमा यातायात बन्द गराइएको थियो। पहिरोले क्षति गरेको साँगुरो सडकमा यातायात सञ्चालन, पुल निर्माण र पहिरो व्यवस्थापनको काम सँगै गर्दा जोखिम भएकाले यातायात रोकेर काम गर्ने समय तालिका बनाइएको सडक आयोजनाले जानकारी दिएको छ।
हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा नै रहेको छ। अहिले दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको छ भने तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। साथै उपत्यका लगायत देशका धेरै भूभागहरूमा तुवालोको सम्भावना रहेको छ। राति भने देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जानकारी प्राप्त भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका एकजना आलोचकलाई 25 वर्षको जेल सजाय सुनाइएको छ। समाचार संस्था रोइटर्सका अनुसार मस्को एक अदालती प्रतिपक्षी राजनीतिज्ञ 41 वर्षीय भ्लादिमिर कारा मुर्जालाई देशद्रोह लगायत मुद्दामा 25 वर्षको जेल सजाय सुनाइएको छ। रुसी र बेलायती पासपोर्ट धारक कारा मिर्जालाई गत वर्ष पक्राउ गरिएको थियो। सुरुमा एक प्रहरी अधिकारीको आदेश नमानेको भन्दै पक्राउ गरिएका उनलाई पछि गम्भीर मुद्दाहरू लगाइएको थियो। उनले रुसले युक्रेनमा गरेको आक्रमणको खुलेर विरोध गरेका थिए। रुसमाथि प्रतिबन्ध लगाउन उनले पश्चिम देशहरूसँग लबी गरेको बताइएको छ। भ्रष्टाचार र मानव अधिकार उल्लङ्घनमा रुसी सरकारी अधिकारीहरूमाथि पनि प्रतिबन्ध लगाउनु पर्ने उनको माग रहेको थियो। सन् 1999मा पुटिन सत्तामा आएदेखि नै कुनै आलोचकलाई गरिएको यो सबैभन्दा ठूलो कडा सजाय भएको पनि बताइएको छ। एक साता अघि उनले आफूले गरेका काम र बोलेका कुरामा कुनै पछुतो नभएको समेत बताएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।